पहिला केरा सस्तो हुन्थ्यो, कसैकोमा जाँदा लैदिन हुन्थेन, सस्तो लिएर आइदियो भन्थ्यो। अहिले त केरा लैदिएन, ओए महँगो चिज ल्याइदिए यार भन्ने हुन्छ अब त। हेलो दोस्तो, good morning and welcome to my new vlog. I hope सबजना सन्चै आराम फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आराम फिट एन्ड फाइन छु गाइस। सबैजनालाई ह्याप्पी रामनवमी। आज चाहिँ रामको ह्याप्पी बर्थडे। आज सबैको दिन राम्रो जाओस्। अनि आज चाहिँ नयाँ प्रधानमन्त्री एकेए बालेन्द्र शाह एकेए बालेन दाईको चाहिँ आज शपथ ग्रहण लिने दिन, रामनवमीको बेला दिन लिनुभएको छ। यस्तै गरेर राम्रो राम्रो काम पनि गर्दै जानुपर्छ दाइले चाहिँ होइन। एकदम फ्यान्टास्टिक वन्डरफुल। जति पनि पुराना नेताहरू पनि तिनीहरूलाई पार्नुपर्छ कि कामले गर्दा, घमण्डले नै कामले। केपी ओलीले के भन्छ अरे, हामी बिग्रेकै छैनौँ, हामी सुध्रिने कसरी भनिरहेछन्। पहिला आफू सुध्रेर बल्ल अरूलाई गाली गर्न सिक्नुपर्छ कि। मैले चाहिँ यो कुरा सिकेँ गएको चुनावबाट, एमालेकोबाट। आफू ठुलो छ भनेर अरूलाई हेप्ने चाहिँ होइन भन्ने यो सिकेँ मैले यता। अब यहाँ चिया छ, चिया खाऊँ। फेरि चिया पनि रेडी हुँदैछ। आज घाम पनि खै पानी पर्छ भन्ने भनेको थियो के अरे, रुटिङ अफ नेपाल बन्दमा दाइले पानी पर्ने रहेछ यता गाइस। आज पनि बाबाको भ्लग बनाएको छु। हिजो बनाएको डिलिट भयो, आज चाहिँ मोबाइलबाट डिलिट भए पनि, म्यासेज डिलिट भए पनि भिडियो चाहिँ डिलिट हुन्न। चाहिँ मैले क्विक सेयरबाट पठाउँछु। लु गाइस, खानाभन्दा पहिला एउटा केरा खाइदिउँ न होइन, फेरि भातसँग खानुपर्छ यार। त्यही पनि एक लट निस्कियो, यो निस्कियो, एउटा झिक्छु भने त अर्को निस्किन्छ यार। केरा पनि छक परेको क्या यार, 180 रुपियाँ दर्जन अरे कि। यी भगवान्, 100 रुपियाँ दर्जन पाइन्थ्यो यार पहिला, 180 रुपियाँ। अब त केरालाई पनि इज्जत दिनुपर्ने बेला आइसकेछ यार। पहिला केरा सस्तो हुन्थ्यो, पाहुनाकोमा मतलब कसैकोमा जाँदा लैदिन हुन्थेन, सस्तो लिएर आइदियो भन्थ्यो। अहिले त केरा लैदिएन, ओए महँगो चिज ल्याइदिए यार भन्ने हुन्छ अब त। चिया चाहिँ खाएर भ्याइयो होइन। अब चाहिँ म घर जान्छु। त्यसै डाइरेक्ट दोकानमा गएर त भेट हुने होला के अरे होइन। आज चाहिँ यसो शुक्रबार, अनि भोलि चाहिँ शनिबार, भोलि छुट्टी हुन्छ। त्यसपछि घरै बसेर गफ गरौँला के छ र भोलि।
Finally I am back. फेरि दारी हेर्नु न कस्तो आएको छ कि ओडोको जस्तै आयो क्या, चितिर पितिर यार। यहाँ चाहिँ छैन मेरो, अब ओडोको जस्तै। अब औषधि गर्न पऱ्यो मैले नि यहाँ चाहिँ। ल त guys, finally I am here. अब आज चाहिँ कति 11 हो कि कति बजीतिर चाहिँ बालेन दाइले शपथ लिनु नि हो, त्यो पनि त हेर्न पऱ्यो नि यार गाइज। रमाइलो हुन्छ नि त, नयाँ प्रधानमन्त्री यार गाइज, आफूले भोट हालेको प्रधानमन्त्री भइरहेछ नि त यार। संस्कृति गरेर चाहिँ यो गाइज, आज चाहिँ बत्ती पनि बाल्नु हुन्न, जुठा परेर नि त हामीतिर। अनि श्रम संस्कृतिको औजार चाहिँ यता राख्दैछु, अनि अर्को औजार चाहिँ यता राख्दैछु। पहिला यसले सफाइ गर्ने, त्यसपछि यसमा पोलिस गर्नको लागि चाहिँ यसले गर्छ। गाइज यार फाइनली घर चाहिँ अघि नै आएको होइन गाइज, तर मैले चाहिँ अहिले बल्ल देखाएको छु कि म घर आएँ भनेर। नुन खाना हुँदो रहेछ नि यार ब्रो। सिट आएर तरकारी हेर्छु त तरकारी छ के अरे। तिमीलाई तैँले र दिदीले खानुहुन्छ भन्नुभयो। आज दिउँसो जम्मा दुईवटा रोटी खाएर बसेको, हात्तीको मुखमा जिरा जस्तै भयो क्या। बुढी पनि पालियो भन्छ, अब दुईवटा रोटीले हुन्छ, एउटा र आधी साँच्ची, आधी त बाबाले खानुभयो। आज गाइज के राखौँ पावर पाउनको लागि। बोल्न पनि सके होइन यार गाइज, एक ठाउँ एकचोटि मात्र अरे एक साक मात्र नुन बारेको यस्तो हुन्छ यार। यही मेरो हालत। पिङ्कु भैया, पिङ्कु भैया बडे मजेदार आवाज सुन्नु भएको छैन गाइज। मलाई हजुरलाई बाहिर घर देखाउँछु। यो ठाउँ गाइज होइन मेरो रिभ्यू दिने एरिया हो क्या। अब यहाँ मोबाइल स्ट्यान्ड दियो भइहाल्यो, रिभ्यू दिने छ। ए देखाइहालेँ यार। ल गाइज फाइनल्ली here is यसको नयाँ जर्सी होइन। यहाँ चाहिँ यस्तो लोगो भएकोवाला छ, मलाई चाहिँ अर्कोवाला चाहिएको। सकेसम्म अलि राम्रैवाला जर्सी मगाउनु भनेको। यहाँ पनि कपडाले लेखेकोवाला रहेछ क्या, अशोक लेल्यान्ड भनेर चाहिँ। पछाडि के प्रिन्ट भएको त्यो चाहिँ अब हेरौँ है त गाइज, के प्रिन्ट होला, सायद धोनी नै प्रिन्ट होला नि जहाँसम्म लाग्छ मलाई, सायदै मलाई। Let's make the jersey review. Okay guys, के प्रिन्ट छ है त गाइज, के लाग्छ हजुरलाई के प्रिन्ट होला? म हेर्छु पहिला। As always CSK for Dhoni, Dhoni for CSK भने जस्तै धोनीको चाहिँ प्रिन्ट रहेछ त गाइज पछाडि। लुक it, DHONI Dhoni. यहाँ चाहिँ आइपिएलको लोगो, यहाँ चाहिँ अब स्पोन्सर को कोले गरेका हुन् यहाँ हेरौँ है। एएस टिएस्ट्रल के हो के हो, अनि यहाँ चाहिँ बोलोलोजो के हो, अनि यहाँ चाहिँ अशोक लेल्यान्ड, अनि यहाँ चाहिँ इथाइन के एथर्ड हो कि के इयर भयो भन्छ यसलाई, जे भए पनि बाला हामीले होइन, हामीले त यो जर्सी भयो भयो के अरे। पछाडि चाहिँ भक्त, ए होइन, यता पछाडि त फेडेक्स, अनि यहाँ चाहिँ विसिल पडु सिठी धोनीको नयाँ लोगो, नयाँ जर्सीमा चाहिँ यस्तोमा छ होइन, आर्मीहरूको लागि रेस्पेक्ट।
पहिला यस्तो कलरमा थियो भने चाहिँ सोल्डरतिर, अहिले चाहिँ यहाँ यस्तरी। ए पछाडिपट्टि नि हो र, दुईतिर रहेछ त्यो यार। मैले एक साइड मात्र होला भन्थेँ यार गाइज, मलाई थाहा भयो, म त एक साइड मात्र होला भन्थेँ, बरु लगाएर फोटो खिच्यो है त गाइज। यो जर्सीको क्वालिटी त गाइज अब नेपालको होइन, थाहै छ हजुर, राम्रो रहेछ त क्वालिटी त यार। ए राम्रो रहेछ त, चिप्लो चिप्लोवाला राम्रोवाला परेछ यार मलाई, राम्रो क्वालिटीको रहेछ कि कसम, राम्रोवाला परेछ मलाई त बारे। गाइज फाइनल्ली लगाइयो। अलि कलर चाहिँ अलिक तल आउने रहेछ, भित्रबाट केही लाउँदा चाहिँ देखिने होला रहेछ कि, बन्डी लाउँदा चाहिँ ठिक हुन्छ, तर यस्तोवाला यो लाम्बाउले चाहिँ यस्तो कलर देखिने रहेछ। यहाँ चाहिँ अलिक धेरै तल आयो जस्तो लाग्यो कि मलाई यार गाइज, यो कलर अलि ठुलो भयो जस्तो लाग्यो मलाई। अनि अरू चाहिँ सब ठिक्क छ। म चाहिँ अब मोटा छु गाइज, एज you know. यो चाहिँ लोगो भइहाल्यो। अब थम्बनेल लिनको लागि पनि कसरी लिएको यार, उड्डाको कलर देखियो भित्रबाट, यसरी लिन पर्ला यसलाई अलि मास्तिर गरेर। यसरी ठिक छ होला नि होइन। जस्तो जर्सी रिभिल भयो, जर्सी यसलाई चाहिँ खोलौँ। कलर अलि धुलो धुलो भयो जस्तो लाग्यो, तर क्वालिटी चाहिँ राम्रोवाला परेछ है गाइज मलाई। अनि यहाँ चाहिँ शेरको लोगो पनि छ होइन, यहाँ चाहिँ शेर छ, शेरलाई मैले भुँडी हालेर हिँड्छु गाइज। अब फेरि यहाँ जर्सी लगाऊँ, पसिनै पसिना भएको छ यार, नयाँ जर्सी पसिनाले पसिनाले भइयो। चेन्ज गरियो। अब यसलाई चाहिँ यत्तिकै लिएर जाऊँ, प्लास्टिकलाई चाहिँ यतै कतै राखिदिउँ होइन, भोलितिर फाल्नु हुन्छ, घुरसुर उठाएर राख्नुहुन्छ यार यसमा। नेपाली हो, युज त गर्नु पऱ्यो होइन, किन रियुज त गर्नु पऱ्यो नि, रिसाइकल गाइज। नेपाली हो कि नेपालमा चल्छ। लाई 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 त गाइज भात खाम आज, एक दिनपछि घिउ हालेको भात है त, घिउ हालेको भात नै नुन के नुन साथ। गर्छ देखो कैसे खा रहा है, केराको बोक्रा नखोलिकन खाएको परेन।
भिडियो नबना है तिमीले साइको जेपट्टै भिडियो बनाउँछ।
खाना मे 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 लाई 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 बालेनजी प्रधानमन्त्री केपी ओली केरकेटीको पाले जेलको पाले। अब प्रधानमन्त्री त केपी ओली प्रधानमन्त्री भएपछि गृहमन्त्री को बन्ला भनेर सोच्नुभयो होला। म भन्छु भन्थ्यो कि के भन्छ अरे भोगटे अब जेलको अर्थमन्त्री भन्छन् भनेर नभन्दै गयो। गाइस एक हप्ताभित्र चाहिँ मजा आउँछ, को को जेल जान्छ त्यही वेटिङमा छु कि मलाई त नयाँ प्रधानमन्त्री बाल भएन, मलाई को को जान्छ त्यसमा इन्ट्रेस्टिङ छु म, इन्ट्रेस्टेड। भिडियो एन्ड गरिदिउँ गाइस, मन परेमा लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सनु। See you next.